म के मात्रै आग्रह गर्न चाहन्छु भने हामी अत्यन्त जोखिमपूर्ण भूगोलमा छौँ र मैले एउटा के शब्द प्रयोग गर्ने गरेको छु, ठिक हो कि होइन विज्ञ साथीहरूले भन्नुहोला, जुनसुकै बेला जेसुकै हुन सक्छ भन्ने गरेको छु मैले। त्यसलाई सामान्य बोलचालको भाषामा, जस्तो यहाँनिर बसिया छौँ, विपद जोखिमका बारेमा छलफल गर्दैछौँ, अहिले भूकम्प जान सक्छ। जब अब मैले यसो भन्दा अलि आतङ्कित हुने किसिमको भाषा भयो कि भन्ने पनि लाग्छ होला, लाग्न त, तर स्थिति त्यस्तो छ भन्ने लाग्छ। जुनसुकै बेला जेसुकै हुन सक्छ, अहिले भूकम्प जान सक्छ। हामीले त्यो मानसिकताका साथ काम गऱ्यौँ भने ठिक ठाउँमा पुग्छौँ भन्ने लाग्छ, होइन भने अब विपद परिसकेपछि हेरौँला नि भन्यो भने गाह्रो हुन्छ भन्ने लाग्छ। कस्तो जोखिमपूर्ण भूगोलमा छौँ भन्ने कुरा, भूकम्पको जोखिम छ, बाढीको, पहिरोको, चट्याङको, आगलागीको, हिमालमा हिउँ लाग्ने, तराईमा लु लाग्ने, र अब हुँदा हुँदा त कस्तोसम्म देखिन थाल्यो यो वातावरणीय प्रभाव परिवर्तनका कारणले भने हाम्रो मुलुकमा, हाम्रो भूभागमा बाढी आउन देशभित्र पानी पर्न पनि जरुरी भएन। मित्र राष्ट्रमा पानी पर्यो कि हिमताल फुट्यो कि के भयो, बाढी हामी कहाँ आइसक्यो। अनि सूचना आदान प्रदानको पनि गतिलो व्यवस्था नभएको हुनाले बाढी आइसकेपछि अनि थाहा भयो बल्ल बाढी आयो भनेर त्यो खालको जोखिममा छौँ।